Club officers and cabinet members जहाँ पनि जानुहुन्छ, क्लबका मेम्बरहरूलाई, क्याबिनेटका साथीहरूलाई मोटिभेट गर्नुहुन्छ, राम्रो काम गर्नलाई प्रेरित गर्नुहुन्छ। कहिलेकाहीँ गभर्नर साहबले मेसो भएको हुँदैन, नमस्कार गर्दा उसलाई फिर्ता गर्ने भनौँ न दृष्टि ध्यान अन्त्य गएको हुन्छ, त्यहाँ गभर्नर साहबले परिपूर्ति गर्नुहुन्छ, होइन गभर्नर साहब त्यहाँ बिजी हुनुहुन्छ, मलाई अराउनु भएको छ। आफ्नो पिआरलाई चाहिँ मेन्टेन गर्नुहोस्, आहा यसले चाहिँ केही गर्ला जस्तो छ है भन्ने भावना चाहिँ डेभलप गर्नुहोस्। अहिले के अरे इमोसनल ब्याङ्क एकाउन्ट चाहिँ खोल्नु सुरु गर्नुहोस्। र अर्को चाहिँ 2 वर्ष अथवा 1 वर्ष यहाँहरूले को कोलाई के के जिम्मेवारी दिने आफ्नो पालामा भन्ने कुराको मोनिटर गर्ने अवसर पनि हो। जोन चेयरम्यान, रिजन चेयरम्यान, क्याबिनेटको सिनियर पद अथवा तपाईँहरूको डिस्ट्रिक्ट, हरेक डिस्ट्रिक्टमा जुन जुन डिस्ट्रिक्टको जस्तो जस्तो संरचना छ, कहीँ एरिया कोअर्डिनेटर होला, कहीँ के होला, कहीँ के होला। एउटा कुरा चाहिँ स्योर हो, पुरानो जसले अलि धेरै वर्ष काम गरिरहेको छ उसबाट धेरै काम हुँदैन, फ्रेस भर्खर आएको प्रेसिडेन्ट जोन रिजनबाटै काम हुन्छ। यदि यहाँले नयाँ रिजल्ट नयाँ ढङ्गले निकाल्न चाहनुहुन्छ भने नयाँ साथीहरूले प्रयोग गर्नुपर्छ। त्यसलाई चाहिँ तपाईँहरूले मोनिटर गर्ने अवसर यही हो। कसलाई जोन बनाउन सकिन्छ, कसलाई रिजन, कसलाई अथवा के के डिपार्टमेन्टहरू होला होइन, कुन डिपार्टमेन्ट कसलाई। र नर्मली फर्स्ट पिडिजीले मेम्बरसिप डेभलपमेन्टको बारेमा बढी हेरिदिनुहुन्छ र सेकेन्ड पिडिजीले लिडरसिप डेभलपमेन्टलाई डिस्ट्रिक्ट गभर्नरलाई साथ दिनुहुन्छ। यति कुरा भन्छु मैले पिडिजी साहबहरूलाई। बाँकी चाहिँ अब तपाईँहरूलाई पनि गभर्नरलाई तयारी हुनुहोस्, बाँकी उहाँहरूलाई अगाडि तेर्स्याए पनि हजुरहरूलाई पनि यही नै हो। आखिर गभर्नरले गर्ने तयारी पनि यही नै हो। स्लोगन सबै तयार भइसक्यो, हाम्रो त नेपालको चलन अनुसार जाउँ न अब, होइन, सबै तयार भइसक्यो होइन। क्याबिनेट डिक्लेयर को कसले गरिसक्नु? हात उठाउनु। बाँकीको डिक्लेयर हुनु बाँकी छ। स्कुलिङको कसो भइसक्यो? क्याबिनेट अफिसर स्कुलिङ दुईजनाको स्कुलिङ भइसक्यो, आधी स्कुलिङ भइरहेको छ, एउटा भयो, अब अर्को सुरु भएको छ। अनि पिन अर्डर भइसक्यो होइन, सबैको पिन पनि दुई तिन थरी होला होइन, भइसक्यो होइन। अलिअलि पिनमा हामीले यति भए पुग्छ होला भन्छौँ, त्यति पुग्दैन। पहिले गर्नु, पछि रिअर्डर गर्दाखेरिमा तपाईँको त्यो हो नि त त्यही डाई राखिरहेको हुन्छ, तर यदि त्यो डाई राखेन भने चाहिँ तपाईँहरूलाई त्यो सिपिङ कस्ट यताउति भन्दा तपाईँले सोचे भन्दा 200-400 पिन बढी जान्छ भन्छ। यो दुई चारजनाको अनुभव बताएको छु, दुईवटा पिडिजीको अनुभव मैसँग छ। अर्को चाहिँ नर्मली जस्तो अघि यहाँ देख्नुभयो टोकन अफ लिएर आउनुभयो होइन, यो यहाँले पहिले तयारी गर्नु, जस्तो वर्ष दिनभरि के के इभेन्ट गर्नुहुन्छ होइन, त्यतिको तपाईँले अहिले टोकन अफ लगाएर प्रेजेन्ट प्राइज भोलि डिस्ट्रिक्ट गभर्नर फलाना डिस्ट्रिक्ट भनेर पहिले राख्यो भने त्यसको लागि टोकन अफ लभलाई फेरि छुट्टै टाउको दुखिरहनु परेन कि कतिवटा स्पिकर ल्याउने विचार छ, कतिवटा चाहिँ ट्रेनिङ प्रोग्राम राख्ने विचार छ। बाहिरको मान्छेहरूलाई दिने आफ्नो टोकन अफ लभ अहिले बनाएर राख्नुहोस्, घरमा ल्याएर राख्नुहोस्, अथवा क्याबिनेट सेक्रेटरीलाई अहिले जिम्मा लगाउनु जहाँ जानुहुन्छ टोकन अफ लभको जिम्मा दिएमा मैले बिर्स्नु सक्छु। भोलि छ आज बेलुकी चाहिँ ला टोकन अफ लभ बिर्स्नु, यस्तै सानो सानो कुराहरू छन् जुन तपाईँले वर्ष दिनभरिलाई चाहिने अहिले बनाएर राख्नुहोस्। अनि एउटा जस्तो जिम्मा दियो, कार्यक्रम भयो, सिक्यो। अहिले शम्भु सरले हेर्नुभयो होला टोकन अफ लभ लिन कहाँ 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 छुटेर फेरि लिएर आएर गरिरहेको छ होइन। यस्ता सानो सानो कुराहरूले फरक पर्छ। क्याबिनेट मेम्बरहरूलाई धेरै त सुट टाई दिने बानी छ, जे छ जसले स्क्रिन सक्छ उहाँहरूको सक्यो, अथवा यहाँले क्लब इन्स्टलेसनमा प्रेसिडेन्टहरू दिने के चिज हो त्यसको अहिले तयारी गर्नुहोस्। कतिजना लेडिज फिमेल छ, प्रेसिडेन्ट मोरलेस चाहन्छ, फिमेललाई दिने टोकन अफ मेललाई दिने टोकन अफ फरक होला, फरक छैन भने फरक गर्नुहोस्। यही ब्याग हजुरलाई दिएको ब्याग सपोज यो ब्याग सायद यहाँ फिमेल पार्टिसिपेन्टलाई अर्कै खालको ब्याग दिएको भए त्यो will be much happy होइन। त्यही हो, अलिक फरक ढङ्गले सोच्ने चाहिँ हामीले उहाँहरूको मनलाई कसरी चाहिँ इमोसनल ब्याङ्कका निमित्त तयार गर्ने, इमोसनल एकाउन्टका निमित्त।
मेल र फिमेल कलर, मेल र फिमेल कलर।
कलर चिजै अर्को दिनुभएको नि, लेडिज ब्याग ल्यायो भने यहाँ राख्नु छ, यहाँभित्र के छ त्यो लेडिज ब्यागमा हटायो भने।
एउटा सानो कुरा सुन्नु। पिन कुरा गर्दा पनि अब 2500 मेम्बरसँग।
यहाँहरूको वर्ष दिनभरिको जुन 30सम्म कन्भेन्सन कहिले हुन्छ, क्याबिनेट मिटिङ कहिले हुन्छ, लिडरसिप ट्रेनिङ कहिले हुन्छ अथवा इन्स्टलेसन कहिले हुन्छ, यो साराको एउटा चाहिँ क्यालेन्डर यहाँले बनाउनुहुन्छ, क्लबहरूलाई दिनुहुन्छ, क्लब क्याबिनेट अफिसरलाई दिनुहुन्छ, प्रेसिडेन्टहरूलाई दिनुहुन्छ आफूसँग, त्यसरी फलो गर्नुहुन्छ। कहिलेकाहीँ के हुन्छ, यहाँहरूको महत्त्वपूर्ण कार्यक्रम हुन्छ, त्यही बेला क्लबहरूले अर्को महत्त्वपूर्ण कार्य राख्छ अनि झुक्छ कार्यक्रम। तर गभर्नरले आफ्नो क्यालेन्डर अफ इभेन्ट पहिल्यै दियो भने अनि तपाईँसँग मेरो क्यालेन्डर अफ इभेन्ट म तपाईँलाई पहिल्यै दिएको छु, म त्यो दिन मेरो यस्तो हुन्छ भनेको छु। तपाईँहरू बाहिरको हुनुहुन्छ, कोही काठमाडौँ भन्दा बाहिर तपाईँहरूको छ भने बाहिर गएको बेलामा तपाईँलाई कुनै क्लबले आग्रह गर्यो भने तपाईँले टाइम दिन सक्नुहुन्न। त्यस कारण तपाईँ ब्ल्याक एन्ड व्हाइटमा पहिल्यै आफ्नो क्यालेन्डर अफ इभेन्ट क्याबिनेट अफिसरलाई र क्लब प्रेसिडेन्टहरूलाई दिनुभयो भने they will follow it. ए यो दिन त गभर्नर बिजी छ, मिल्दैन, अथवा त्यो दिन मेगा प्रोग्रामहरू राख्नुभन्दा अगाडि उनीहरूले सोध्छ गभर्नरले कार्यक्रमसँग नजुधाउने। अरू क्याबिनेट फर्मेसन कुरा भइसक्यो, डिक्लेरेसन भइसक्यो होइन। स्कुलिङको तयारीमा हुनुहुन्छ। स्कुलिङमा पनि अलिकति स्पिकरहरू, बेस्ट स्पिकरहरू हामी नर्मली के गर्छौँ, पास गर्नहरूलाई भाग पुर्याउनलाई कहीँ 45 मिनट, कहीँ आधी आधी घन्टा, फेरि थर रिसाउँछ। स्कुलिङ त्यो होइन, स्कुलिङमा जो स्कुलिङ गर्न सक्छ उसलाई स्कुलिङ, अरू उहाँहरू अरू चिज अरू गाइडेन्स दिनुहोस् न। जो स्पिकर होइन उहाँहरूलाई चाहिँ क्लास दिनु पर्दैन जस्तो लाग्छ। यहाँहरूलाई थाहा छ कसले गर्न सक्छ कसले गर्न सक्दैन, जसले सक्दैन उहाँहरूलाई भिन्न ढङ्गले खुसी पार्नुहोस्। यो चाहिँ त्यो भाग लाँदै जाँदाखेरि के हुन्छ भने स्कुलिङै फितलो हुन्छ, त्यसले वर्षदिनभरिलाई इफेक्ट गर्छ। बाहिरको मान्छे स्पिकर ल्याउनुहोस्, ड्युटी र रेस्पोन्सिबिलिटी बताउनलाई त तपाईँ मेम्बरसिप भएको पास गभर्नरबाट काफी हुन्छ। जोन चेयरम्यानको उत्तरदायित्व, रिजन चेयरम्यानको उत्तरदायित्व अथवा सिनियर क्याबिनेट अफिसरको उत्तरदायित्व, 3-4 जना पास गभर्नर भयो त्यसलाई पुग्यो, अरूको मोटिभेट गर्ने। अक्सर मैले धेरै धेरै हामीले पनि भोगिरहेको के छ भने उहाँ त रिसाउनुहुन्छ सिनियर, अस्ति नै चाहिँ चुनावको बेला मलाई अलिकति बढी आशीर्वाद दिएर फेरि दिनुहुन्छ, फेरि वर्ष दिन भयो बुढाको निधार खुम्चिएछ दिनुभयो होइन।
स्कुलिङ सेसनमा राख्नु, स्कुलिङ सेसनमा उहाँहरूलाई।
हजुर के गर्न सक्नुहुन्छ? जस्तो हामी नर्मली गर्थ्यौँ नि के अरे सेयरिङ बेस्ट प्र्याक्टिसेस, उहाँहरूको राम्रो राम्रो आशीर्वादहरू आधी घन्टाको छुट्टै लिने बरु ब्रेक सेसन गरेर भनेर, त्यसले चाहिँ स्कुलले ह्याम्पर गर्दैन, छुट्टै राख्ने, बरु टुक्राइदिने, केही मान्छेहरू उहाँहरूसँग डिस्कस गर्ने, केही मान्छेहरू उहाँहरूसँग डिस्कस गर्ने भनेर टुक्राइदिने, ताकि होल चाहिँ स्कुलिङलाई त्यसले नबिगार्ने। अर्को चाहिँ डिस्ट्रिक्ट कन्भेन्सन। नर्मली कन्भेन्सनको यो अलिकति मै हुँ भन्ने गभर्नर साहबहरू अथवा भनौँ न के भन्ने त्यसलाई शब्द खोज्दैछु, उहाँहरूलाई कन्भेन्सन अलिक पछाडि धकल्न पाएदेखि मैले धेरै लामो समय चाहिँ डिस्ट्रिक्ट गभर्नरको चार्मिङ बोकेर हिँडिरहन पाउँथेँ नि। It's not, त्यो होइन। तपाईँ डिसेम्बरमा कन्भेन्सन गर्नुहोस्, तपाईँको चार्मिङ घट्ने होला छैन। जुनसम्म तपाईँको टेन्योर हो, तपाईँको भाइस गभर्नरसँग ऱ्यापो मिला भइगयो नि। जो गभर्नर इलेक्ट हुन्छ त्यससँग तपाईँको सम्बन्ध राम्रो छ भने तपाईँको जुन 30सम्म भन्दा पनि तपाईँलाई केही फरक पर्दैन। कहाँ पहिल्यै डिस्ट्रिक्ट कन्भेन्सन कल गरेर कहाँ चाहिँ आफ्नो चाहिँ कार्यकालमा चाहिँ चार्मिङ घटाउने भन्ने त्यो होइन। त्यस कारण कन्भेन्सन टाइममा गर्नुहोस्, तपाईँको सक्सेसरलाई उसलाई तयारी गर्ने अवसर एटलिस्ट हामीले नर्मली चाहिँ मार्च महिनाभित्रतिर अथवा चाँडै जानु छ भने अप्रिलको फर्स्ट विकतिर, त्योभन्दा पछाडि चाहिँ कन्भेन्सन नलानुहोस्। मेरो पर्सनल व्यक्तिगत, धेरै चाँडै पनि गर्नु पर्दैन। ध्रुव सरले जुलाईमा गर्छु भन्नुहुन्छ।